हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ कुहिरोको बोटमा अनि पाथीको बोटमा पाउँछ है। हेर्ने लायकको चाहिँ भइसकेको रहेछ है। ल हेर्नु होला है त। ल यही हो है। अझ यहाँ ल एउटा आयो है, ल टिपेर यता हाल। यहाँ जुकै जुका यार, केही गरम भने हुँदै हुँदैन। जता हेऱ्यो त्यतै चिप्लै चिप्लो छ क्या खोलाहरू चाहिँ, यस्तो बबाल चिप्लो छ। पानी चाहिँ यहाँ बगिरह आनन्द। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी भाइ र म टक्क खोलातिर माछा मार्न जाँदैछौँ है। माछा भन्नाले त्यो एकदम लोकल माछा हो, त्यो गाउँतिरको खोलाहरूमा पाउने त्यो गडेरा भन्छ है त्यसलाई। अनि हामी चाहिँ त्यो मार्न जाँदैछौँ। त्यो चाहिँ हामीले बल्छीमा मार्छु होइन। अनि हामीले डालो नि बोकेर आएको पछाडि टक्क ऊ खोलाबाट टिप्दै डालोमा हाल्दै गर्छु है। अनि त्यो चाहिँ कसरी मार्छ भनेर अब तपाईँहरूलाई देखाउँछौँ हामी। अनि हेर्दै गर्नुहोला दिनभरि। हामी चाहिँ जाँदैछौँ यो तल खोलामा हो, यो तल सायद पहिला भिडियो हेर्नु भएको थियो भने म पहिला नि गएको थिएँ त्यहाँतिर। त्यो पहिला एकचोटि मैले यहाँ झर्ना ठुलो हुन्छ भनेको थिएँ नि खोला, त्यहीँतिर हो जाने। अनि हेर्दै गर्नु होला है त, हामी तलै गएर देखाउँछौँ। अब अहिले यो तल किराहरू खोज्नुपर्छ त्यसलाई हाल्नको लागि चारो। अनि त्यो चारो खोजेर चारो हालेर अनि बल्ल उ गर्नुपर्छ है, मार्नुपर्छ। ल हेर्नु होला है त कति मार्दो रहेछ आज दिनभरिमा तपाईँहरूले। ल हेरेर साथ दिनु होला। हामी चाहिँ खै यहाँ किरा खोज्दै आएको छौँ है, त्यो उला हाल्नलाई। किरा नै छँदै छैन रहेछ क्या। अब यो पाथीको बोटमा हुन्छ है, यस्तोमा एउटा मात्रै भेटे यहाँ देखा त, जुगा टिप्न थाल्यो एउटा, फेरि एउटा भेटा खाइ जम्मा, अझै हुने बेलै भएन रहेछ। यत्तिकै हतार गरेर यसले जाम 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 भनेर यार खोइ कतै छँदै छैन क्या। अब यस्तो देख्दा त झ्याउ लागेर आउँछ क्या। अब किरै छैन केले मार्नु त, अब खान आउने नै त्यही किरा हो त्यसले। झ्याउै लाग्यो मलाई त, फर्किजान्छ होला भाइ म त। अब हेरौँ तल तल गएर, त्यो तल तल पाउँछ कि है, यो तलतिर पाउँछ कि।
यो बिचरा अलिकति मार्नु छोडिदिन्छ।
हामी जाने चाहिँ ऊ तलतिर हो। अनि किरा नै पाएन, एउटा मात्रै पाखा अहिलेसम्म। त्यो एउटाले त कतिवटा मार्ला र, त्यही भएर अझै खोज्दैछौँ, फेरि तलतिर गएर खोज्छु है एकछिन। अनि त्यसपछि मार्न
पाँचवटा
सुरुवात गर्छ। ए हाम्रो चाहिँ यहाँ मार्नलाई डालो बोकेर आयो यहाँ फेरि। ए डालो फेरि खतरा छ है, त्यो बाबियो र बोराको त्यो धागो निकालेर बनाएको, बुझ्ले बनाउनु भएको। अनि अझै अलि बेला भएन रहेछ क्या, अलि छिटो आएछ हामी। मेरो चाहिँ यहाँ दाँत एकदम दुखिरहेको क्या, अनि बोल्न नि अप्ठ्यारो भइरह, एकदमै झ्याउ लगाइरह छ कि क्या हो भनेर यत्तिकै सुकिएको रहेछ। यहाँ फेरि फट्याङ्ग्रा। एउटा भन्दा अझै भेटाएन हामीले। अनि ए अब चाहिँ पानीको मूलहरू आउन थालिसक्यो है। यहाँ मूलमा फेरि पानी खाने ठाउँ हो यो।
के मलाई त भङ्गो भइगयो।
अनि मैले चाहिँ खाँदैन यस्तो पानीहरू, मैले चाहिँ केही उमालेर केही मिनरलहरू मात्रै खान्छु, यस्तो खाँदैन। खाँदैन भन्नाले खान मिल्दैन, त्यही भएर नखाएको, मर्जीले नखाएको होइन। ल हेर्दै गर्नु होला है। अब सिधै तल गएर खोजेर अनि टक्क बल्छी बनाएर देखाउँछु तपाईँहरूलाई एकैचोटि। हाम्रो बल्छी चाहिँ फेरि पुरै यो जङ्गलमै खोजेर बनाउने हो है एकदम। त्यसलाई के भन्ने अब, लोकल भन्ने कि अर्ग्यानिक भन्ने कि त्यो ह्यान्डमेड भन्ने कि के भन्ने, जे भन्दा नि हुन्छ है। तर बनाउनु चाहिँ हामीले आफै बनाउने हो, एउटा कतैबाट केही ल्याएर बनाउने होइन, यहीँ खोजेर बनाउने हो।
ल हेर्दै गर्नु होला, अब बनाइसकेर देखाउँछु। ल हामीले चाहिँ बल्छी रेडी गरिसक्यो है, किरा खोजेर। अनि हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ कुहिरोको बोटमा अनि पाथीको बोटमा पाउँछ है। यो चाहिँ वनमाराको बोट हो, वनमासाको। अनि यसरी बनाउँछ हामीले चाहिँ ऊ बल्छी। अनि अब खोला नि तल भन्नाले तलैदेखि आउने, आउन चाहिँ यहीँबाट सुरु हुन्छ। अनि जान चाहिँ हामी सिधै तल जान्छौँ अहिले चाहिँ। अनि तल गएर मार्दै मार्दै आउँछु, बेलुकासम्म कति मार्छ है हेर्नु होला। यहाँ च्याउ उम्रिरहेको छ। अनि हामीले चाहिँ यहाँ पछाडि त्यही बोकेको त्यही डालोमा हाल्ने हो। अनि डालोमा त्यो अहिले चाहिँ खोलामा पानी पानी छ क्या हुन्छ नि त होइन। अनि त्यही भएर त्यो यस्तो फाल्ने ठाउँै हुँदैन गडेरालाई। अनि त्यही भएर हामीले चाहिँ सिधै डालोमा फाल्छौँ। अनि डालोबाट चाहिँ सिधै उसमा प्लास्टिकमा हालेर लिएर आउँछौँ। ल कति मार्छ है थाहा छैन, यो वर्षको चाहिँ फर्स्ट टाइम हो। अनि म चाहिँ धेरै पछि गइरहेको छु, पहिला नि गएको थिएन, सानोमा जान्थेँ। अनि अहिले आजकल चाहिँ धेरै भइसक्यो नगएको, म त्यतातिर पनि थिएन। अनि यसपालि चाहिँ फर्स्ट टाइम जाँदैछु यो वर्षको। खोला निकै बढेको होला सायद, खोला कत्रो भएको छ देखाउँछु तपाईँहरूलाई, हेर्नु होला अन्तिमसम्म, एकदमै मजा आउनेवाला छ यो भिडियो चाहिँ है। जसको बाल्यकाल गाउँघरमा बित्यो अनि अहिले बजारतिर विदेशतिर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम मजा आउनेवाला छ है। एकदम गाउँको याद दिलाउनेवाला भिडियो हुनेछ। ल हेर्नुहोला सबैजनाले, एकदमै आफ्नो साथीभाइहरूलाई नि सेयर गरिदिनु होला है। खोला चाहिँ बढिसकेछ है। यो चाहिँ यताको खोला हो हाम्रो। यो खोलाको नाम चाहिँ टारी खोला भन्छ है हामीले, टारी खोला हो यसको नाम चाहिँ। अनि भिडियो जसको मोबाइलमा आउँछ उहाँहरूले आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला है। अनि ल अब चाहिँ सिधै हामी मारिने ठाउँमा गएर बनाउँछौँ। ल हेर्दै गर्नु होला है त। फाइनल्ली अहिले चाहिँ हामी मार्ने ठाउँमा आइसक्यो है। अनि अब चाहिँ हामी खोला आइपुग्यो गडेर मार्ने ठाउँमा। अनि मैले पहिला पहिला नि भन्दै आइरहेको थिएँ यहाँ चाहिँ ऊ वाटरफल बवाल हुन्छ भनिरहेको थिएँ। अझै त्यति बवाल चाहिँ भएन रहेछ, तर बवाल हेर्ने लायकको चाहिँ भइसकेको रहेछ है। ल हेर्नु होला है त। ल यही हो है। अझ यहाँ त्यति ठुलो सोचेको जति चाहिँ भएको छैन रहेछ, तर यतिको ठिकै हो। पछि चाहिँ यहाँबाट नै आउँछ, अहिले चाहिँ यता मात्रै रहेछ। ल हेर्दै गर्नु होला है त। डालो निकाल्न, डालो निकाल। ल अब चाहिँ हामी मार्छु है, मार्न सुरु गर्छु। अनि कहाँ मार्ने खोइ थाहै छैन यार, यहाँ त अब जानै नसक्ला जस्तो छ, यस्तो बवाल आइरह माथिबाट। ल थाप डालो, ल थाप त डालो थाप न। ल त्यस्तो पनि डुबाउनु पर्दैन क्या, एउटा नि आएन यार। ल यहाँबाट मोबाइल समात, खोइदे डालो। ल यहाँ भिडियो समात है। ल म चाहिँ अब यहाँ माथि मारेर जान्छु है। ओइ धन्य लडे यार, माथि आइज त, आइज। अँ क्यामेरा यता देखा न, कहाँ देखा त क्यामेरा उता। थुक्का झरिगयो यार। ल एउटा माऱ्यो है।
खोइ कहाँ देखा गडेर कहाँ छ है? ल एउटा भेटायो है। अनि यहाँ सक्दो रहेछ क्या डेन्जर, पानी माथिबाट आउँदो रहेछ झन्डै एकैछिनमा भिजेको। ल अब चाहिँ म मार्न सुरु गर्छु है। अब भाइले मोबाइल समातेर त नसक्दो रहेछ त्यसले मोबाइल समाउने। अनि अब म मारेर देखाउँछु तपाईँहरूलाई एकैचोटि है। अब ल हेर्दै गर्नु होला सबैजनाले। ए एउटा चाहिँ मार्यो बल्ल बल्ल। ल यो चाहिँ गडेरा हो है, माछा होइन, यो गाउँघरमा पाइने गडेरा हो। ल हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको है। यहाँ चाहिँ धेरै मार्ने ठाउँै छैन क्या। अब यहाँ हुन्थ्यो गडेरा टन्नै, यहाँ मार्ने मिलेन, माथिबाट पानी आएर सबै यस्तो पानी आइरहेको कि यहाँ पानीले हानेर अनि मार्ने मिलेन। अनि यहाँ अलिकति मारेको, यति मार्यो बल्ल, एउटा ठुलो त भाग्यो अझै। अब चाहिँ हामी माथितिर जान्छौँ है। अब यो माथि माथि मार्दै मार्दै जान्छौँ। माथि पुग्दाखेरि कति मार्छ म तपाईँहरूलाई देखाउँछु है, सबै कति हुँदो रहेछ भनेर। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। पानी यो साइड लगाएको भए चाहिँ टन्नै पाउँथ्यो होला, पानी यो साइड लागेन रहेछ, उता साइड लगाएर रहेछ। उता साइडमा मार्ने ठाउँै छैन रहेछ क्या फेरि, त्यही भएर अलिक गाह्रो पर्यो। यो कुकुर चाहिँ आइपुगेछ यता। ल यहाँबाट नि निकालिदिउँ त यस्तो समातेर। ल हेर्नु होला है त, छैन रहेछ यार। ए एउटा आयो है, ए फेरि एउटा आयो। भयो भने त म मजाले निकालिदिन्छु क्या फेरि, सबै छँदै छैन क्या यहाँ। यो ठाउँ नै अलिक कस्तो पारेछ, नत्र हुन्थ्यो हुन त। त्यही भएर अब माथितिर जाँदैछौँ हामी चाहिँ। माथिसम्म चाहिँ पक्कै पनि मार्छ भन्ने आशा छ है। बेलुकासम्ममा चाहिँ टन्नै मार्ने आशाका साथ हेर्दैछौँ हामी। बाटो त अब त्यस्तै हो गाउँघरको, थाहा छँदैछ है तपाईँहरूलाई हालत गाउँको यस्तै हो। छेपारो पो रहेछ यार, सातो खायो तर्साइदियो यार मलाई। है त्यस्तो झाडीमा अनि सर्वे भयो नि देख्दैन यार, गाह्रो छ। अब यहाँ अलिकति मार्ने ठाउँ छ फेरि, त्यहाँ गएर फेरि यतै फर्केर आउनुपर्छ, माथि उक्लिन सक्दैन, टेन्सन छ पुरै चिप्लो छ क्या अहिले खोलाहरू, त्यही भएर अलिकति सतर्कता अप्नाएर हिँड्नुपर्छ, आफ्नो ज्यान आफैले जोगाउनुपर्छ। त्यही भएर चाहिँ हामी अलि सजिलो सजिलो ठाउँमा मात्रै मार्दै हिँड्छौँ। ल हेर्दै गर्नु होला यार, गएको म माथितिर। अब हामी चाहिँ यहाँ माथि आइसक्यो है अहिले। अनि जता हेऱ्यो त्यतै चिप्लै चिप्लो छ क्या खोलाहरू चाहिँ, यस्तो बबाल चिप्लो छ। पानी चाहिँ यहाँ बगिरह आनन्द सललल। यहाँ नि अब मार्न जानुहुन्थ्यो, पुरै निथ्रुकै भिज्छ क्या एकदम। अहिले चाहिँ खोला ठुलो भएर अनि सबै ऊ भएर त्यति ठुलो चाहिँ भएको छैन हुनुपर्ने जत्रो चाहिँ, तर ठुलो चाहिँ ठुलै भइसक्यो क्या पहिलाभन्दा चाहिँ, तर अझै बढ्ने छ खोला, त्यति धेरै बढेको छैन। अनि अब हामी चाहिँ यहाँ अलिकति मार्छु, त्यसपछि यता जान्छ हामी, फेरि ऊ माथि जान्छु, अनि माथि खोल खोलै जान्छु। कहाँ कहाँ पुगिन्छ है, कहाँ कहाँ पुगिन्छ भन्नाले पुग्न त घरै पुगिने हो, कति मारिन्छ भन्ने कुरा हो। ल हेर्दै गर्नु होला। अब मार्दै भिडियो बनाउनु गाह्रो पऱ्यो क्या मलाई। अब भाइले भिडियो गर्नै सक्दैन, भाइलाई अघि भिडियो गर्नु लाग्यो यताउता देखाइ लान्छ, अब मोबाइल समाउनै सक्दैन उसले, त्यही भएर अनि मारेको चाहिँ मैले देखाउनै पाइरहेन क्या, अब गाह्रो छ। अनि हामीले चाहिँ यति मारे तल है। यो चाहिँ माछा होइन गडेरा हो है, यो यसलाई चाहिँ गडेरा भन्छ, गाउँतिर पाउने लोकल हो। ल यहाँ चाहिँ म यताबाट यता फाल्ने कोसिस गर्छु है, भुइँमा मिल्छ कि सकिन्छ कि सकिन्न। ल हेर्दै गर्नु होला है त। ल एउटा आयो है, ल टिपेर यता हाल, खै सकेन टिप्न। ल एउटा चाहिँ आयो, ल फेरि आयो। यो पानीले एकैछिनमा भिजाइदिन्छ क्या अब यो यहाँबाट आएर। कस्तो आउँदै आउँदैन यार, किरै चुडाइदियो यार, समात यहाँ एउटा किरा नै चुडाइदियो यार, खोइ हराइदियो, फालेको नि हराइदिन्छ यार। एउटा आयो फेरि, अर्को नि आयो, त्यो दुइटै समात मारेको नि हराइदिनु थालेपछि त अनि कहाँबाट माथि उम्बो लाग्छ त मान्छे, गाह्रो परिहाल्यो नि यसरी त। खै कत्रो आएको थियो यार गऱ्यो। यहाँ छेउमा बसेर मार्दा नि भिजिसक्यो है हात चाहिँ, यहाँबाट पानीको छिर्काले कस्तो छिटो आइरहेको क्या पानी चाहिँ। अनि
बल्ल।
ल अर्को नि आयो, ओहो छिटो समा यहाँ आएको कुनामा उदेऊ आउँदै आउन सक्यो कि क्या हो। ल यहाँ चाहिँ ढुङ्गा माटो सब हालिसकेछ है। ल देखाउँदै बनाउनलाई चाहिँ अलिक गाह्रो हो है, यहाँ भिजी नै सक्यो यार मान्छे एकदम। यहाँको छिटा पानीको छिटा आएर। ल हेर्दै गर्नु होला, म अब एकछिन भिडियो बन्द गरेर मार्छु। ल हामी चाहिँ अहिले यताको खोला छोडेर अर्को खोलातिर जाँदैछौँ है। अनि हामीले चाहिँ यति मारे गडेर। ल अब अर्को खोलातिरको तर्फ यात्रा सुरु हुँदैछ। भिडियो बनाउँदै चाहिँ यो मार्दै चाहिँ एउटै भिडियो बनाउन पाइएन, अब भिडियो गर्ने आउँदैन। अनि अर्को खोलामा गएर चाहिँ कति पाउँछ थाहा छैन है। किरानी फेरि सकिनै ला, अघि भर्खर हालेको दुइटा सबै खाइदिएर फेरि चुडिने सकिनै ला। अब हेरौँ कतिको पाउँछ यो खोलामा, यो खोलामा कति पाउँछ। खाइसक्यो भने फेरि खोजौँला, त्यो खोलामा नि खाइदियो भने किरा। ल खोला चाहिँ आइपुग्यो है, खोला यहाँ माथिबाट माथि जाने हो। त्यो तल चाहिँ पुरै छरा नै छरा छ क्या, त्यो छरामा चाहिँ हिँड्नै सक्दैन।
ठुलोभन्दा खेत पो गडिरहेको छ। ल खोला चाहिँ यही हो, पुरा चिप्लो छ कि खोला चाहिँ। फेरि यहाँ चाहिँ कुरै नभएर एउटा पनि छैन है गडेर नि। यहाँबाट निकालिदिउँ त, यो केही छैन त यार, खान नै आउँदैन, छँदै छैन क्या हो। ओइ, कत्रो गङ्गटो हिँड्दा यार, भित्र पसिरहेछ गङ्गटा। डेन्जर चिप्लो छ है खोला चाहिँ। ल यस्तो पाल पाल छिरेर जानुपर्छ। ल ल भुइँमा चढेर यार, यस्तै हुन्छ क्या त्यो, एउटा हातले डालो नसमातेपछि चाहिँ ठाउँमै पर्दैन सिधा, त्यही भएर एउटा हातले चाहिँ डालो समात्नै पर्छ। भिडियो गरेर चाहिँ अलिक गाह्रै हुन्छ क्या, त्यही भएर। ल अब यहाँ फाल्ने कोसिस गर्छु है त म, छँदै छैन क्या, एउटा आयो है। यहाँ चाहिँ कत्रो गङ्गटा छ है। ल गङ्गटा आयो है। ल अब त यसले चुडाइदिन्छ नि, छोड्दै छोडेन। ला लग्दो यार, एउटा लग्दो, ठुलो चाहिँ नै लग्दो यार त्यसले। ल गडेर समातेर बसिया है यसले चाहिँ। ल हेर कहाँ छोड्दो यार त्यसले, टुँद्यौ। अब अर्को खोज्नै पर्छ, यो भतुवाले खत्तम गरिहाल्यो नि।
माथि गएर त मैले
ल हेर झन् मेरै खुट्टा खुट्टा आउँछ त यार। आम्मा यहाँ त कत्रो जुका पाकिरहेको यार है, यस्तो छ के भन्ने यार। हैट, हालत खराब छ, गाह्रो छ। ल हेर्दै गर्नु होला। अब किरा खोज्नु पर्ने भयो, फेरि चुडाइदिइहाल्यो एउटा भतुवाले। मार्दा मार्दै खोला सकियो है। हाम्रो खोला चाहिँ यहीँसम्म हो, मूल यहीँबाट निस्किया। ल यहाँबाट माथि पानी छैन है, पानी सकियो जम्मा गरेर हामीले यति मारे। ए यति छ गरेर आज दिनभरिको मेहनत त्यति हो हाम्रो। गाह्रो छ है निकै नै। अब यो माथि चढ्न सकिन्न, यस्तो छ बाटो, तल घारी छ, फर्किन सकिन्न। अब यो पाखा पाखा जानुपर्छ। ल हेरौँ सकिन्छ कि सकिन्न। अब ल हिँडेको है, अब चाहिँ जाऊँ है भाइ। यो बल्छी फालिदियो अब के। ल यस्तो छ बाटो, गाह्रो छ। एउटा हातमा मोबाइल, एउटा हातमा डालो छ, ए समातेर यताउता भिरमा समाउने ठाउँै छैन यहाँ। ल यहाँ चाहिँ तरुलको खाडल रहेछ है, वाल खतरनाक। यहाँ चाहिँ टिमुरको बोट छ है, टिमुर नि फलेहरू छ, फल्न त माथि माथि।
ऊ त्यो माथि डाँडा निस्किनुपर्छ है, धेरै टाढा त छैन। तलबाट घुम्नभन्दा त यहीँबाट निस्किन सजिलो होला नि। माथि चाहिँ यस्तो खतरनाक भिड छ है, पर पर। ल बजारतिर चाहिँ यो प्लान्ट कति किन्नुपर्छ है। यहाँ चाहिँ कति कति जताततै पाइन्छ। हेर्नु होला, अझ यो माथि कति छ, ए यत्रो झुन्डिरह, ए यता यता ऊ यहाँ अरिङ्गालको गोलाहरू छ कालोवाला, उड्न नसक्ने कमिला, ए कमिला अरे अरिङ्गाल। किन बाटोको हालत। यहाँबाट मिस्टेक भयो भने कहाँ पुग्छ। एउटा हातमा मोबाइल, एउटा हातमा डालो, यस्तो बाटो भिडियो बनाउँदै गाह्रो छ भिडियो बनाउन नि, भ्लगिङ गर्न गाह्रो छ गाउँघरमा। ओ त्यहाँ रुँदै आइरहेको एउटा, किन बोकिन त्यो चुडाइदिएको टुप्पा चुडिसकेको, बिस्तारै आइसक्यो भाइ, फेरि तलबाट घुमेर आउनु पर्ला हौ नपुगेर। ल हाम्रो यात्रा सकियो आजलाई। अनि यही हो हाम्रो दिनभरिको मेहनत। ल हेर्नु होला, माछा है माछा, लोकल माछा, एकदम गाउँघरको अर्ग्यानिक, खोलामा बगेको त्यो जडीबुटीको जरामा ठोक्किँदै ठोक्किँदै आएको पानीमा खेलेर हुर्किएको माछा है। गडेरा भन्छ हामीले चाहिँ, गडेरा गडेरा। ल आजलाई भिडियो यहीँ अन्त्य गरिदिउँ है। ल लास्टसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि अब लास्टसम्म हेरिसक्नुभयो, यसो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, किनभने तपाईँको एक सब्सक्राइबले अलिकति हौसला बढ्छ कि भिडियो बनाउनलाई। अनि एकदम दुःख गरिरहेको छु एकदम, त्यो केही गरौँ भनेर, तर गरौँ त भने है यहाँ जुकै जुका यार, केही गरौँ भने हुँदै हुँदैन, भ्युज नै जाँदैन यार, सब्सक्राइब बढ्दैन। अब भ्युज गए पो सब्सक्राइब बढ्नु गाह्रो छ, गाह्रो छ यार, जुकै जुका गाउँमा फेरि। ल ल बन्द गरिदिएँ त। ल सबैजनालाई बाई बाई।